हेलो एभ्रिवान, म सुनिल एनिमी रिसोर्सबाट। आज मैले मास स्प्रिङ सिस्टम पार्ट 4 मा लिएर आएको छु सिम्पल हार्मोनिक मोसनको। मास स्प्रिङ सिस्टम भनेको के हो त्यो कुरा हेर्छौँ यसमा। त्यसपछि होरिजेन्टल स्प्रिङ मास सिस्टम भनेको के हो त्यसको टाइम पिरियड निकाल्छौँ। भर्टिकल स्प्रिङ मास सिस्टम पनि सिम्पल हार्मोनिक मोसन किन हो र त्यसको टाइम पिरियड पनि हामी यसमा निकाल्छौँ र एउटा न्युमेरिकल पनि गर्छौँ जुन चाहिँ एनइबीमा सोधिएको छ। अब हेर्छौँ मास स्प्रिङ सिस्टम भनेको के हो। मास स्प्रिङ सिस्टम भनेको एउटा मेकानिकल मोडेल हो जसमा एउटा स्प्रिङमा मास अट्याच भएको हुन्छ र त्यसले के गर्छ, ओसिलेट गर्छ सिम्पल हार्मोनिक मोसनमा। जब जसरी मानौ एउटा यो स्प्रिङ छ, स्प्रिङमा एउटा मास छ होइन, यो मासलाई जब हामीले के गर्छौँ फोर्सले तान्छौँ होइन, यतातिर तान्दाखेरि के हुन्छ, डिस्प्लेस हुन्छ आफ्नो इक्विलिब्रियम पोजिसन। इक्विलिब्रियम पोजिसन भनेको यो पोजिसन, यो पोजिसनबाट जब के हुन्छ डिस्प्लेस हुन्छ तब कस्तो मोसन सो गर्छ, यस्तो मोसन होइन। यो मोसनलाई के भनिन्छ, सिम्पल हार्मोनिक मोसन भनिन्छ, किनकि यो एउटा पिरियोडिक मोसन हो जसमा चाहिँ के छ, acceleration is directly proportional to displacement छ। अब हामी यसमा होरिजेन्टल स्प्रिङ मास सिस्टम र भर्टिकल स्प्रिङ मास सिस्टम दुवैको डेरिभेसन, टाइम पिरियडको र यो किन सिम्पल हार्मोनिक मोसन हो भन्ने कुरा हेर्छौँ। अब हेरौँ स्प्रिङ मास सिस्टममा होरिजेन्टल स्प्रिङ मास सिस्टम भनेको चाहिँ के हो। अब हेर्छौँ होइन, जुन चाहिँ होरिजेन्टलमा चाहिँ एउटा रिजिड सपोर्ट छ, त्यसमा स्प्रिङ लगाइएको छ र मासलाई के गरिएको छ, झुन्ड्याइएको छ, मतलब राखेको छ। अब यो होरिजेन्टल जुन सर्फेस छ, यो सर्फेस भनेको कस्तो हो, फ्रिक्सनलेस सर्फेस हो, कुनै पनि फ्रिक्सन हुँदैन यो सर्फेसमा, त्यस्तो हामीले कन्सिडर गरेका छौँ। पहिले इनिसियल पोइन्टमा यो कहाँनिर छ, ए पोइन्टमा छ मास। जब हामीले फोर्स लगायौँ, हामीले के लगायौँ, why displacement गरायौँ होइन, तानेर यसलाई तानेर के गर्यौँ, why displacement गरायौँ। कुन पोइन्टमा पुग्यो, बी पोइन्टमा पुग्यो। जब बी पोइन्टमा पुग्छ त्योमा चाहिँ के हुन्छ, यफ रिस्टोरिङ फोर्स चाहिँ लाग्छ होइन। बी पोइन्टमा के लाग्छ, रिस्टोरिङ फोर्स लाग्छ। किन लाग्छ, इनिसियल पोजिसन भनेको ए हो, जुन फोर्स इनिसियल पोजिसनमा आउनको लागि लाग्छ त्यो फोर्सलाई के भनिन्छ, रिस्टोरिङ फोर्स भनिन्छ। एउटा horizontal spring mass system consider गर्ने जसको स्प्रिङ मास कन्स्टेन्ट के छ, के छ। अब फोर्स कन्स्टेन्ट भनेको के हो त्यो बुझ्ने, स्प्रिङ कन्स्टेन्ट भनेको के हो त्यो बुझ्ने। त्यो भनेको के होइन, जुन यो स्प्रिङ छ कति कडा छ, कति कडा छ, त्यसलाई तान्नको लागि कति अप्ठ्यारो हुन्छ। मानौ स्प्रिङ कन्स्टेन्ट बढी छ भन्नुको मतलब के हो कि त्यसलाई तान्न गाह्रो पर्छ हामीलाई, के हुन्छ, बढी फोर्स चाहिन्छ। स्प्रिङ कन्स्टेन्ट कम हुनुको मतलब के हो, फोर्स हामीलाई कम चाहिन्छ। त्यो माथि भनेकै कुरा छ, यो मास एमलाई एट पोइन्ट एमा मिन पोजिसनमा राखिएको छ, त्यसपछि it is pulled up to point B, B पोइन्टमा restoring force लाग्छ बीमा, त्यो के बराबर हुन्छ, F equal to minus KY. यो कहाँबाट आयो, हुक्स लबाट आयो होइन, F equal to minus KY. यहाँ हेर, रिस्टोरिङ फोर्स, जुन यो रिस्टोरिङ फोर्स छ यो डाइरेक्टली प्रोपोर्सनल टु एक्सटेन्सनसँग हुन्छ। जति तन्कायो, जस्तै यो यहाँसम्म छ भनेपछि सपोज F1 force लाग्यो, यो सीसम्म यहाँसम्म पुगाइएको थियो भनेपछि के हुन्छ, झन् ठुलो फोर्स लाग्छ, डाइरेक्टली प्रोपोर्सनल रिलेसन हुन्छ। जति तन्काइयो त्यति रिस्टोरिङ फोर्स के हुन्छ, बढी हुन्छ। एक्सटेन्सन कति छ त यहाँ, एबी एक्सटेन्सन छ, एबीलाई के मानेका छौँ, वाइ मानेका छौँ होइन। अब यो प्रोपोर्सनल साइन हटाउनको लागि के ल्यायौँ, माइनस के साइन ल्यायौँ। माइनसले के देखाउँछ, negative sign shows that acceleration is always directed towards mean position भन्छ होइन। फोर्स भनेको के हो, एमए न्युटन सेकेन्ड ल अफ मोसनबाट आउँछ। ए यहाँबाट निकाल्दाखेरि के भयो, minus K by M times Y भयो। जुन यो माइनस के बाई एम छ यो भनेको के हो त, कन्स्टेन्ट हो। यो भनेको के हो, कन्स्टेन्ट हो। कन्स्टेन्ट हो भनेपछि A is directly proportional to के लेख्न पाइयो, वाइ लेख्न पाइयो। A is directly proportional to के लेख्न पाइयो, वाइ लेख्न पाइयो। यस्तो हुनु भनेको यो रिलेसन के हो त, सिम्पल हार्मोनिक मोसनको रिलेसन हो। यहाँबाट त्यही भनेको छ कुरा, negative sign shows acceleration is always directed towards mean position, thus motion of spring mass system is SHM. क्वेसनमा आउन सक्छ motion of spring mass system is SHM show गर हुन्छ भनेर। यसरी गरेर यो डेरिभेसन गरेपछि के आउँछ, यो चाहिँ कति मार्क्समा आउँछ, 2 मार्क्स 3 मार्क्समा आउन सक्छ। अब टाइम पिरियड निकाल्न पनि सोध्यो भनेपछि चाहिँ 3 मार्क्सको फिक्स नै भइहाल्यो होइन। एसएचएमको लागि के हुन्छ, A equal to minus omega square Y, यो डेफिनेसनबाट आएको हो, यसलाई इक्वेसन 2 मान्यौँ। इक्वेसन 1 र 2बाट A equal to minus omega square Y पनि भनेको छ, A equal to minus K by K by M times Y पनि भनेको छ। भनेपछि ए बराबर यिन दुईवटा छ भनेपछि यिन दुईवटालाई इक्वल गर्न मिल्यो कि मिलेन? मिल्यो। मिल्यो भनेपछि minus omega square Y equal to minus K by M times Y भयो। माइनसले माइनस क्यान्सल आउट भयो, वाइले वाइलाई क्यान्सल गर्दाखेरि omega square equal to K by M र ओमेगा इक्वल टु के आउँछ? Square root of K by M. अब ओमेगा इक्वल टु कसरी आयो भन्ने त यहाँनिर केही कन्फ्युजन नहोला होइन। स्क्वायर रुट यहाँ चाहिँ स्क्वायर हटाउँदाखेरि के भयो, यतातिर स्क्वायर रुट थापियो होइन। ओमेगा भनेको के हुन्छ त? ओमेगा भनेको 2 पाई एफ पनि हुन्छ, ओमेगा भनेको 2 पाई बाई टी पनि हुन्छ, किनभने F equal to 1 by T हो। हामीलाई चाहिएको के छ? टीको भ्यालु चाहिएको छ भनेपछि त्यही टीवाला रिलेसन लेख्छौँ हामी, 2 पाई बाई टी। ओमेगा भनेको के हुन्छ? 2 पाई बाई टी हुन्छ। अब यहाँबाट टी निकाल्दाखेरि के आयो त? टी निकाल्दाखेरि T equal to 2 pi square root of M upon K। यो भनेको के हो? Required expression for time period of a horizontal spring mass system. यहाँबाट के यो इक्वेसनबाट के रिलेसन थाहा पाउँछौँ भनेपछि T is directly proportional to square root of mass, जब के हुन्छ? स्प्रिङ कन्सटेन्ट हुन्छ, के के हुन्छ? कन्सटेन्ट हुन्छ। अर्को T is inversely proportional to square root of K if M equal to constant, inversely proportional relation हुन्छ, यहाँबाट थाहा पायौँ। यसले के देखायो भनेपछि time period of horizontal spring mass system doesn't depend upon a acceleration due to gravity. Acceleration due to ग्राभिटीमा चाहिँ भर पर्दैन। जसरी हामीले पहिलेको पार्टमा हामीले के देखाएका थियौँ भनेपछि सिम्पल पेन्डुलमको टाइम पिरियडको इक्वेसन के आएको थियो? T equal to 2 pi square root of L upon G आएको थियो, inversely proportional to square root of G थियो होइन। यसमा चाहिँ जीको कुनै आछ भ्याल्यु आएको छैन भनेपछि के हुन्छ? एक्सलेसन ड्यु टु ग्राभिटीमा यो कुनै पनि यसको टाइम पिरियडले भर पर्दैन, डिपेन्ड गर्दैन एक्सलेसन ड्यु टु ग्राभिटी के छ भन्ने कुरा होरिजेन्टल स्प्रिङ मास सिस्टममा। अब हेर्छौँ हामीले भर्टिकल स्प्रिङ मास सिस्टम भनेको के हो। अब हेरौँ, एउटा स्प्रिङ छ होइन, स्प्रिङ हुँदाखेरि कुनै पनि मास जोडिएको छैन भन्दाखेरि यो पोइन्टसम्म पुग्यो होइन, यो पोइन्टसम्म पुग्यो। त्यसमा जब हामीले यम मास राख्यौँ, यम मास राख्दाखेरि के हुन्छ? वाइ वान एक्सटेन्सन हुन्छ। के हुन्छ? Why one extension हुन्छ। इनिसियल पोजिसनबाट यो यहाँबाट के हुन्छ? यहाँसम्म पुग्छ। अझ जब हामीले योमा फोर्स लगाउँछ होइन, के लगाउँछौँ? फोर्स लगाउँछौँ, तान्छौँ भनेपछि के हुन्छ? बी पोइन्टबाट पनि के हुन्छ? वाइ पोइन्टमा पुगेर के हुन्छ? ओसिलेसन हुन्छ। यसमा ओसिलेसन भएर कस्तो मोसन सो गर्छ? सिम्पल हार्मोनिक मोसन सो गर्छ। त्यही कुरा भन्छ, consider a spring of a force constant K is suspended, या सस्पेन्ड गरिएको छ vertically to a rigid support. यी भनेको के हो त? Rigid support. Rigid support भनेको के हो? जसलाई चाहिँ डिफर्म हुँदैन, deformable body is what? Rigid body. अनि attach to a mass M, suppose using undergoes extension up to point B, point बीसम्म भएको एक्सटेन्सन why वानलाई मान्ने हो भनेपछि हुस्लोबाट के हुन्छ? F1 equal to minus KY1 हुन्छ। यहाँनिर के हुन्छ? F1 equal to minus KY1। F1 भनेको के हो? F1 भनेको के हो? KY1। जुन यो फिगर बनाएको छु, यो एरो डायग्राम यो यहाँनिरको, यो भनेको यो फिगरको लागि हो है त, यो सेकेन्ड फिगरको लागि यो एरो डायग्राम हो। तल चाहिँ के लाग्छ? वेट लाग्छ एमजी। माथि के लाग्छ? KY1। के लाग्छ? KY1, restoring force लाग्छ माथि होइन, पी पोइन्टमा। सेम त्यसै गरी नै अब सम फोर्स लगाइयो होइन, पुल गरियो त्यसलाई यहाँनिरबाट, यो पोजिसनबाट के गरियो? पुल गर्दाखेरि सी पोइन्टसम्म पुग्यो रे। सी पोइन्टसम्म पुग्दाखेरि रिस्टोरिङ फोर्स के हुन्छ त भन्यो, हुने माइनस के त सेम नै भयो, तर यो जुन डिस्प्लेसमेन्ट भएको छ त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो? दुईटै डिस्प्लेसमेन्टलाई जोड्नु पर्यो, किनभने मिन पोजिसन ए छ, एदेखि बीसम्म कति छ? वाइ वान मानेका छौँ, बीदेखि सीसम्म कति मानेका छौँ? वाइ टू मानेका छौँ। भनेपछि दुईटैलाई यहाँदेखि यहाँ दुईटैलाई जोड्दाखेरि के हुन्छ? Y1 plus Y2 भन्दाखेरि यसरी राख्यौँ, दुवैलाई भित्र मल्टिप्लाई गरिदियौँ, के हुन्छ? Minus KY1 minus KY। Minus KY1 भनेको के हो? इक्वेसन वानमा के निकालेका छौँ? F1 मानेका छौँ, F1 राखिदियौँ, F2 minus F1 equal to minus KY2। अब एफ भनेको के आयो? Minus KY। यो एफ भनेको के हो त? F2 minus F1 हो। जुन यसमा लाग्ने नेट फोर्स छ नि, त्यो भनेको के हुन्छ? F2 minus F1 हुन्छ। के हुन्छ? F2 minus F1 हुन्छ। त्यसैले एफ भनेको के भयो? नेट फोर्स भयो। एफ भनेको त के हो? हामीलाई थाहा छ कुरा, एफ भनेको न्युटन सेकेन्ड ल अफ मोसनबाट एमए हुन्छ, MA equal to minus K by M। एननिरबाट यो पनि के आयो? A equal to minus K by M times Y आयो। A is directly proportional to Y, same कुरा त्यही कुरा हो। यो कुरा मैले लगभग धेरैचोटि रिपिट गरिसक्यो। नेगेटिभ साइनले के देखाउँछ? Acceleration is always directed towards mean position. त्यसैले यो भनेको एसएचएम हो, सिम्पल हार्मोनिक मोसन हो भन्छ। टाइम पिरियड पनि सेम, जुन हामीले होरिजेन्टल स्प्रिङ मास सिस्टममा निकाल्यौँ सेम त्यही कुरा हो। यसमा कुनै पनि चेन्ज गर्नुपर्ने कुरा छैन, सेम टु सेम हो। एसएचएमको लागि equal to minus omega square y हुन्छ। फेरि दुईवटा यो र यो इक्वेसन, यो र यो इक्वेसनलाई चाहिँ के गरिदिने? इक्वल गरिदिने। इक्वल गर्दाखेरि के आउँछ? टीको भ्यालु आउँछ। यसमा पनि के हुन्छ? मासमा मात्र मासमा डिपेन्ड गर्छ, स्प्रिङ कन्सटेन्टमा डिपेन्ड गर्छ। यसमा पनि एक्सेलेरेसन ड्यु टु ग्राभिटीमा डिपेन्ड गर्दैन, त्यही कुरा छ यसमा पनि, होइन? अब डिफ्रेन्स भनेको के हो त भनेपछि त्यो चाहिँ होरिजेन्टलमा ओसिलेसन गरेर हुन्छ, यो चाहिँ के हुन्छ? भर्टिकलमा ओसिलेसन गरेर हुन्छ, त्यही हो। अब हामी यसको एउटा न्युमेरिकल हेरौँ। यो चाहिँ न्युमेरिकल जुन चाहिँ एनइबीमा धेरै पटक सोधिएको छ अनि यो चाहिँ कम्पिटेटिभ इक्जाममा सोधिएको क्वेसन पनि हो। A small mass of 0.2 kg is suspended. एउटा यो होइन, एउटा रिजिड सपोर्ट छ, त्यहाँबाट 0.2 kg, 0.2 kg, यसको मास कति छ? 0.2 kg भएको एउटा मासलाई सस्पेन्ड गरिएको छ यो स्प्रिङले। Produces an extension of 0.015 meter. The mass is now set into vertical oscillation of amplitude 10 meter भन्छ। के हुन्छ भने चाहिँ यसको इनिसियल पोजिसन कहाँ छ? इनिसियल पोजिसन भनेको यहाँनिर हो। यहाँनिरबाट फोर्स लागेर के हुन्छ? एक्सटेन्सन कति भएको छ? 0.015 मिटर के भएको छ? एक्सटेन्सन भएको छ। यसको के निकाल भनेको छ? टाइम पिरियड अफ ओसिलेसन निकाल भनेको छ। हामीलाई दिएको के के छ त्यो लेखौँ। M equal to 0.2 kg, change delta L जुन यो कति छ यहाँबाट यहाँ इनिसियलदेखि यो पोजिसनको पोजिसनमा कति छ? 0.015 मिटर छ। एम्प्लिट्युड कति दिएको छ? 10 मिलिमिटर दिएको छ। स्प्रिङ कन्सटेन्ट भनेको के हुन्छ त्यो निकाल्ने हो हामीले सबभन्दा पहिले। किन भनेपछि मास चाहिँ दिएको छ टाइम पिरियड निकाल्नुको लागि, के हामीलाई दिएको छैन, यहाँबाट निकाल्ने। एफ इक्वल टु के हुन्छ? के डेल्टा एल, होइन? डिस्प्लेसमेन्ट कति भयो? डेल्टा एल भयो, सानो डिस्प्लेसमेन्ट भयो। इक्वल टु एमजी, होइन? इक्वल टु एमजी हुन्छ, किनकि एफ भनेको के हो? एमजी हो, यहाँ ग्राभिटी लागेको छ होइन, भर्टिकल हुनाले। के इक्वल टु के भयो त? एमजी ओपन डेल्टा एल। एमको भ्यालु राख्यौँ 0.2 इन्टु ग्राभिटी भनेको 9.8 meter per second square upon delta L कति छ? 0.015 इक्वल टु कति आउँछ? 130.67 न्युटन पर मिटर आउँछ। कति आउँछ के? 130.67 न्युटन पर मिटर आउँछ। अब टाइम पिरियड निकाल्ने, सबै कुरा नन भ्यालु भइहाल्यो, 2 पाई कन्सटेन्ट नै हो यो भनेको। मासको भ्यालु हामीलाई थाहा नै थियो, के को भ्यालु हामीले निकालिसक्यौँ। सिम्पली के गर्ने? पुट गरिदिने, भ्यालु पुट गर्ने, क्यालकुलेटरमा टक्क हानिदिने, के आउँछ? 0.245 सेकेन्ड आउँछ। हामीलाई यहाँ क्वेसनमा के पनि दिएको छ? एम्प्लिट्युड भन्ने कुरा पनि दिएको छ। के दिएको छ? एम्प्लिट्युड भन्ने कुरा पनि दिएको छ। तर यहाँ के छ भन्ने कुरा, इफेक्ट अफ एम्प्लिट्युड के छ योमा भन्ने कुरा यहाँ हेर्छौँ। T is independent of amplitude for ideal SHM. यहाँ टाइम पिरियडको फर्मुलामा काहीँ तिमीहरूले एम्प्लिट्युड देखिरहेछौ? देखिरहेको छैनौ नि। T is independent of amplitude for ideal SHM. SHM हुनुको लागि टाइम पिरियड चाहिँ इन्डिपेन्डेन्ट हुन्छ के को? एम्प्लिट्युडमा। अनि एम्प्लिट्युड चाहिँ धेरै सानो पनि छ, धेरै सानो हुनाले केही असर नै पर्दैन। त्यसैले the value of जुन यो आ छ त्यो के हो? भ्यालिड हो। किन भनेपछि एम्प्लिट्युडले कुनै पनि फरक पार्दैन। यो जुन एम्प्लिट्युड दिएको छ तिमीहरूलाई कन्फ्युज पार्नको लागि दिएको हो र यो एकदमै सानो भएकाले कुनै पनि असर पार्दैन। जुन यो आन्सर आएको छ त्यही नै भ्यालिड हुन्छ। त्यसैले आन्सर के भयो? T is value of T is what? Period of oscillation is 0.245 seconds हुन्छ भन्ने दिएको छ। कुनै क्वेरी छ भनेपछि तिमीहरूले कमेन्ट गर्न सक्छौ। कुन रिलेटेड भिडियो चाहिएको छ तिमीहरूलाई कमेन्ट गर्ने, च्यानललाई सब्सक्राइब गर्नु, लाइक गर्नु, सेयर गर्नु। हस्, धन्यवाद।